नेचुरल फार्मिङ युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ, अर्थात् प्राकृतिक खेती युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म थोरै हजुरहरूलाई टमाटर खेती देखाउन गइरहेको छु। मैले बारम्बार भन्ने गरेको छु, सबभन्दा पहिला माटोमा बिरुवाको लागि उपयुक्त तत्त्वहरू हुनु पर्यो, अथवा जीवांश कार्बन लगायत कम्पोस्ट मलहरू, भर्मी कम्पोस्ट मलहरू हुनु पर्यो। त्यसरी यदि प्रशस्त मात्रामा बिरुवाको लागि चाहिने तत्त्वहरू माटोमा छ भने बिरुवा सजिलै हुर्केर बढेर आउने गर्दछ। यदि छैन भने चाहिँ आउँदैन। त्यसैले मैले चाहिँ अब जाडो महिना लाग्न लाग्यो, भ्यालीभित्र हो, काठमाडौँ भ्यालीमा, र अब लामो अवधि लामो बिरुवा इन्डिटर्मिनेन्ट लगाउँदाखेरि चाहिँ टाइम लाग्छ, ढिलो हुन्छ भनेर यहाँ चाहिँ छिटो काठमाडौँमा उपत्यकामा 60-65 दिनमा पाक्ने टमाटर लगाएको छु। यो चाहिँ लगभग सेमी जातको हो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। सेमी जातको टमाटर हो र फुल फ्लावरिङ प्लस फ्रुटिङ भइसकेको छ। अस्ति त थिएन, अहिले अलिअलि डडुवा पनि लाग्न थाल्यो जस्तो देखिन्छ, झन् पात सात काटिदिएको थियो अस्ति यहाँ अझ। र यो चाहिँ एउटा अजिबको जात बनाएको छ, छोटो यतिमै फल लागेको छ नि त, दुईवटा यति जुन कि 5 सेन्टिमिटरको ग्यापमा नै यसको चाहिँ फुल फुल्ने गर्दछ। र यो सेमी भएकोले यो छोटो अवधिमा छिटो निकाल्ने हो भने यो पनि खेती राम्रो देख्न सकिन्छ। ल हेर्नु होला, यहाँ अहिले हेर्न सक्नुहुन्छ यो बोट, यसको फल फुल देख्नुभयो। यसरी हामीले गोलभेडा खेती गऱ्यौँ भने सफल हुन सकिन्छ। तर बजार भाउ नेपालको कन्टेस्टमा सन्दर्भमा के देखियो भने सबैले गोलभेडा लगाउने, एउटै बालीमा फोकस गर्ने भएर पनि भाउ नपाएको हो कि अथवा उत्पादन साँच्चै बढी नै भएको हो कि भन्ने फिलिङ पनि छ। यो चाहिँ मैले दसैँको लागि लगाएको हो। अब तल यतापट्टि लगाएको थियो खोला किनारमा, त्यहाँ चाहिँ खोलाले लगभग लगभग धेरै बिरुवा बिगारेको अवस्था छ। यसपालि चाहिँ बाढी ठुलो नै आयो, तपाईँहरूले थाहा नै छ। लगभग लगभग मेरो 15वटा तल एउटा गर्दै 16वटा टनल चाहिँ सखाप पारे यसपालि। यस्तै जातको नयाँ लगाएको थिएँ दसैँको लागि, 15-16वटा टनल चाहिँ सखाप नै पारेको छ। र जुन बचेको बिउ थियो यहाँ अलिकता लगाएको छु, पहिला पनि हामीले लगाइसकेका थियौँ। र अहिले यो चाहिँ फेरि यो जाडो महिना कस्तो हुन्छ, कसरी आउँदो रहेछ भने चेक ट्रायलको रूपमा पनि लगाएको छु। तपाईँहरूले नै लगाउनु भयो होला। गोलभेडा खेती कस्तो छ जानकारी गराउनु होला। र मैले बारम्बार भन्ने गरेको छु, यसमा पनि माटोको माध्यमबाट सर्ने र हावाको माध्यमबाट सर्ने रोग किरालाई हामीले नियन्त्रण गर्नुपर्छ। माटोको माध्यमबाट सर्नेलाई चाहिँ जीवामृत हाल्दै हुन्छ, ट्राइकोडर्मा स्युडोमोनास कुनै पनि हाले पनि हुन्छ तल। र हावाको माध्यमबाट सर्ने रोगहरूलाई चाहिँ अथवा किराहरूलाई चाहिँ सञ्जीवनी झोलमल, अब मैले लगभग लगभग यसमा चाहिँ अस्ति एकपटक हालेँ होला, अब छिटै नै हाल्ने तयारी गर्दैछु सञ्जीवनी झोलमल। सञ्जीवनी झोलमल बिरुवाको लागि चाहिँ वरदान साबित छ, जसले गर्दा बिरुवा बढ्नुका साथै बिरुवाको चमकपन, मुहार नै चम्किलो देखाउँछ। बनाउनु पनि सजिलो छ, मैले बारम्बार भनेको छु। त्यसले चाहिँ के गर्छ, ह्युमिक एसिडको काम गर्छ।
पिजिआरको काम गर्छ, रोगको नियन्त्रण गर्छ, किराको नियन्त्रण गर्छ, ढुसी नियन्त्रण गर्छ। एउटै सञ्जीवनी झोलमलले त्यत्रो काम गर्छ भने हामी किन प्रयोग नगर्ने भन्ने हुन्छ। त्यो घरमै सजिलै बनाउन सकिन्छ। फेरि बजारमा गएर खरिद गर्ने भनेको त्यसमा सक्खर, अझ यदि तपाईँहरूसँग केरा छ भने 3-4 किलो केरा नै त्यहाँ हालिदिनु भयो भने हुन्छ। मेवा छ भने 4-5 किलो मेवा हालिदिनु भयो हुन्छ, सक्खर किन्नु नै परेन। उखु छ भने उखु 4-5 किलो टुक्रा गरेर काटेर हालिदिनु हुन्छ त्यसमा। यदि छैन भने सजिलो उपाय भने बजारमा जाने, सक्खर एक धार्ने किनेर ल्याउने अथवा 2 किलो किनेर ल्याउने, हालिदिने। त्यसरी हामी सञ्जीवन झोलमल बनाएर पनि उपयोग गरेर रोग किराको नियन्त्रण हामीले गर्न सक्छौँ। मैले भने माटोमा पिएच चाहिँ मिलाउनु पर्छ। मैले चाहिँ बायोटिन चुन युज गर्छु। तपाईँहरूले कुन चुन युज गर्नुहुन्छ? नेपाली चुनहरू चाहिँ अलिक बढी नै प्रयोग गर्नुपर्ने हुन्छ र बिरुवा लगाउनुभन्दा 1-1.5 महिना अगाडि प्रयोग गर्नुपर्ने हुन्छ। र प्रयोग गरेर त्यहाँ चाहिँ पानी हालिदिनु पर्ने हुन्छ। माटोमा छरेर मात्रै भएन कि त्यसमा कि भिजेको माटो हुनु पऱ्यो कि नभए त्यो टनक्कै चुन छरेपछि पानी लगाउनु पर्ने हुन्छ। यो लोकल पोल्ट्री चुन जुन फ्याक्ट्री चुनहरूको चाहिँ, किनकि त्यो चाहिँ काँचो चुन हुन्छ, जसले गर्दाखेरि तुरुन्तै बिरुवा लगाउँदा जमिन माटो हिट हुन्छ, जुन हिटले गर्दाखेरि बिरुवाहरू डढ्ने समस्या आउँछ। तर बायोटिनहरू चाहिँ पूर्ण रूपमा पकाएको हुन्छ, जुन चाहिँ आज नै छरेर तपाईँ भोलि पर्सि नै तुरुन्तै बिरुवा लगाउँदा नि रिसेन्टली के असर गर्दैन, यहाँ त्यसरी नै लगाएको। त्यसैले हामीले खेती गर्दाखेरि बुझेर सावधानी अपनाएर खेती गर्नुपर्ने हुन्छ। मैले भनिहालेँ, यो चाहिँ गोलभेडा होचो जातको 60-65 दिनमा पाक्ने जातको। अब हेर्नु, फ्लावरिङ प्लस फ्रुटिङ भएछ, फुल फुल्ने फल लाग्ने भएछ। हेर्नु न, अस्तिसम्म खासै केही थिएन, अब हाँगाहरू हालिसकेको छ, हाँगाको हाँगा हाँगाको हाँगा हाल्छ। यो चाहिँ छिटो छोटो अवधिमा छिटो उत्पादन लिने हो भने यो जात पनि बेटर छ। हेर्नु होला कस्तो छ, कमेन्ट गर्नु होला। यो दसैँको लागि भाउ आउँछ आउँदैन त्यो चाहिँ काली माटीले तय गर्छ। तर हामीले खेती, मैले अझ अर्को कुरो भन्ने गरेको छु, मल्टी नेचुरल फार्मिङ, यसलाई एउटा नाम पनि दिएको छ, मुनाफा। मल्टी नेचुरल फार्मिङ अथवा बहुप्राकृतिक कृषि उत्पादन, बहुप्राकृतिक, एउटै मात्रै बाली गर्दाखेरि त्यसले भाउ पाएन भने किसान हतोत्साही हुन्छ, म आफै पनि हतोत्साही हुन्छु। त्यसैले हामीले प्राकृतिक रूपमा गर्ने तर बहुप्रजातिका टमाटर, क्याप्सिकम, काँक्रो, खुर्सानी लगायतका बालीहरू हामी मिक्स रूपमा गऱ्यौँ भने हामी हतोत्साही हुनुपर्छ जस्तो लाग्दैन। तर हाम्रो विचार कन्सेप्ट के छ भने हामीलाई टमाटर मात्रै लगाउनु पर्छ र अरूको अगाडि फुइँ देखाउनु पर्छ। मेरो आज 40 क्रेट निस्क्यो, आज 50 क्रेट निस्क्यो, मेरो आज 100 क्रेट निस्क्यो भन्यो, सबैको त्यही फुइँ चाहिँ हुन्छ, तर भाउ चाहिँ 200, 250, 300, 225 रुपियाँ क्रेटमा बेच्नुपर्ने हुन्छ। जसले गर्दा पछि चाहिँ ए योपालि बेकार मैले लगाएको थिएँ, नलगाउनु पर्ने रहेछ। एउटा नेपाली उखान छ नि, हगिसक्यो दैलो देख्यो। त्यसैले विचार गरेर समयलाई पछ्याएर पहिल्याएर खेती गर्ने बानी बसालौँ। सफल नै हुने, सफलता नै लिने हो भने समयलाई पहिल्याएर पछ्याएर वास्तविकता बुझेर खेती गऱ्यौँ भने सफल हुन्छ जस्तो लाग्छ मलाई। अब एउटै बालीमा मात्रै भर परियो भने चाहिँ भाउ आएन भने दुःख पाउन सकिन्छ। त्यसैले हामीहरू सबै समयलाई पछ्याएर बुझेर खेती गर्ने गरौँ। हामी के गर्छौँ, अब मैले पनि यही कन्टेस्ट काठमाडौँ भ्यालीको कन्टेस्टमा चाहिँ छिटो निकाल्ने प्रयास गर्थ्यौँ, तर हुँदैन, अरूले निस्किए बेलामै निस्किन्छ र त्यो बेलामा गोलभेडा निकाल्दाखेरि लस, क्षति बेहोर्नु पर्ने हुन्छ। विज्ञहरूले भन्ने गरेको छ 1 किलो टमाटरको 25 रुपियाँ के 40 रुपियाँ पर्छ पर किलो उत्पादन गर्दा, तर किसानले पाउँछ 15 रुपियाँ। भनेपछि 1 किलो टमाटरमै 25 रुपियाँ जुवा खेल्नुपर्ने अवस्था आयो। अझ गाडी भाडा कता हो। त्यसैले त्यो कुरालाई पनि मध्यनजर गरौँ। र अर्को अझ पोस्ट प्रोडक्सन गर्ने साथीहरू छ भने उहाँहरूले पनि हामीलाई पनि सम्झिनु भयो हुन्छ। सस्तो भयो भने टमाटर गोदाम गरेर केचप निकाल्नु भयो भने उहाँहरूलाई पनि फाइदा हुन्छ। अब हामी खेती गर्ने मान्छेले चाहिँ के हुन्छ भने खेती गर्ने कि केचप निकाल्ने भन्ने हुन्छ। त्यसैले हामीले भ्याइँदैन, भ्याउँदैन पनि। त्यसैले यदि हजुरहरूले त्यस्तो प्लानिङ छ भने त्यो पनि त्यसमा लाग्नु हुन पनि म अनुरोध गर्छु। कोहीलाई म चाहिँ सस फ्याक्ट्री खोल्छु, टमाटो केचप खोल्छु भन्ने लागेको छ भने त्यो पनि नेपालमा चल्छ जस्तो लाग्छ, अलि राम्रो क्वालिटीको निकाल्नु भयो भने। म चाहिँ यता खेतीतिरै अलि व्यस्त छु। र अर्को कुरा मैले भनिहालेँ, तत्त्व हुनु पर्यो माटोमा, अथवा तत्त्व दिनु पर्यो हामीले अर्ग्यानिक रूपमा। जस्तै हामीले कुखुराको मल, गाईबस्तुको मल हालेर यदि खेती गऱ्यौँ भने उत्पादन हुन्छ। तर म फार्ममा हेर्न गइरहेको हुन्छु, मान्छेहरूको बोट नै यत्रो सानो हुन्छ। किन त त्यो भन्दाखेरि त्यहाँ मल पुगेन, मलजलको व्यवस्थापन भएन। त्यसैले बिरुवालाई प्रशस्त मात्रामा मलजल चाहिन्छ है साथी हो, मल चाहिन्छ। तत्त्व भयो भने बिरुवा बढ्छ, मल नै भएन भने बिरुवा बढ्दैन, तलै टिङ्ग्रेर बस्छ, जसले गर्दाखेरि समयको बर्बादी मात्रै हुन्छ। एक त उत्पादन भएर पनि भाउ पाउँदैन, दोस्रो कुरा थोरै उत्पादन भएन भने कसरी तपाईँ उक्सिनुहुन्छ त? टनल बनाउनु नै समस्याको समाधान होइन। टनल बनायो 2-3 वर्षपछि प्लास्टिक पुरानो हुन्छ, बाँस पुरानो हुन्छ, उडाउँछ, त्यो समस्या एकातिर छ, यतातिर भाउ पाउँदैन, त्यो समस्या अर्कोतिर छ। फेरि हामी के गर्छौँ, मल हाल्न कन्जस गर्छौँ, फेरि कम उत्पादन हुन्छ, त्यो समस्या झन् अर्कोतिर छ। त्यसैले त्यो कुरालाई पनि हामीले विचार गरेर मल जल चाहिँ पूर्ण रूपमा, अझ म त के भन्छु, रोप्नुभन्दा अगाडि नै पूर्ण रूपमा व्यवस्थापन गर्नुहोस्। रोपेपछि टप ड्रेस त छँदैछ, फोलियर स्प्रेहरू 100मा 40% मात्र लिन्छ भन्ने कुरा छ। फोलियर स्प्रे पनि गर्नुहोस् नगर्नुहोस् म भन्दिनँ, तर बिरुवा रोप्नुभन्दा अगाडि नै मल खादको पूर्ण व्यवस्था गर्नुहोस्, उत्पादन हुन्छै हुन्छ। कुनै पनि चिजको भाउ चाहिँ मैले भन्न सक्दिनँ, त्यही भाउको लागि चाहिँ समयलाई पहिलाउनुहोस्, पछ्याउनुहोस्। उत्पादन त मैले भनिहालेँ, जङ्गलमा त बिरुवाहरू अटोमेटिक रूपमा स्वचालित रूपमा बढ्छ, हुर्किन्छ भने हामीले लगाएको ठाउँमा चाहिँ नआउने भन्ने कुरा हुन्छ र? आउँछ। तर मैले के भने, तर यसमा मलको व्यवस्थापन, मल र जलको व्यवस्थापन गरिदिनु। अब बल, मान्छेले तिनवटा कुरा भन्छन् के अरे खेती गर्दाखेरि, मल जल बल, बुझ्नु भएको छ नि? मल त चाहिन्छै चाहिन्छ, कम्पोस्ट मल प्रशस्तै हाल्नुहोस्, खेर जाँदैन। अनि जलको व्यवस्थापन गरिदिनुहोस्, जल पनि चाहिन्छै चाहिन्छ, अनि बल त झन् चाहियो। तपाईँको गोड मेल पहिला खनजोत गरेन भने यो यतिको आउँदैन। त्यसैले मल जल बल सही समयमा, सही समयलाई पछ्याएर हामीले गऱ्यौँ भने अवश्य उत्पादन गर्न सकिन्छ, अवश्य उत्पादन हुन्छ। त्यसैले यसरी पूर्ण व्यवस्थापन गरेर खेती गर्ने बानी बसालौँ, खेतीलाई माया गरौँ, कर्ममा विश्वास गरौँ। र मैले भने बहुप्राकृतिक बालीहरू लगाउँ, जसले गर्दा एक दिन न एक दिन अवश्य हामीले भाउ पाउँछौँ। अब एकैचोटि त के होला र, अरू बिजनेस डामाडोल.com छ, सुन्नुभयो होला, मान्छेसँग आय स्रोत छैन, सब डामाडोल.com छ। तर खेतीले यो बेलामा प्राण मात्रै धान्यो भने पनि ठुलो कुरा हो। जग्गा भाडा तिरेर प्राण धान्यो भने मुनाफा भनेको पछि सोचौँला, जग्गा भाडा तिर्ने र प्राण धान्यो। र अर्को कुरा, शिक्षाले मान्छेलाई के गर्छ, शिक्षित त बनाउला तर रोजगार बनाउन सक्दैन। यदि तपाईँसँग अनुभव छ भने अनुभवले मान्छेलाई भोकै मार्दैन। अनुभव छ भने अनुभवले तपाईँ काहीँ न काहीँ गएर सेटल हुन सक्नुहुन्छ। ए यस्तो हुन्छ, यत्तिको हुन्छ, यसरी गर्छु म, यहाँ गएर गर्छु, यति भोल्युममा गर्छु, यति क्षेत्रफल लिएर गर्छु, यसरी गर्छु भन्ने तपाईँलाई एउटा प्राउड, एउटा गर्व गर्न सकिन्छ। म यो गर्छु, यसरी गर्छु, मलाई यो अनुभव छ। त्यो चाहिँ हामीले लिन सकिन्छ अनुभवले। त्यसैले अनुभव बटुलौँ पहिला। र मैले अर्को भनिहालेँ, यो बेलामा त नेपालको हालत हेर्नुहोस् त, चारैतिर व्यापार व्यवसायहरूको, मै हुँ भन्ने व्यापार व्यवसायहरूको नि हालत हेर्नु, अवस्था हेर्नुहोस् त। त्यसैले निरन्तर गरौँ, पछ्याइराखौँ, पहिल्यै राखौँ। अब भनिहालेँ, अब मेरो त्यसो भए यसपालि 15वटा टनेलमा सबै पुरिदियो बाढीले, के अब खेती नै छोड्ने त? त्यो होइन, खेप हारियो, यो वर्ष मेरो भएन, अर्को वर्ष देखि जाएगा भन्ने सोच लिनु पर्यो। यो वर्ष अब भइपरि आयो, मानवीय क्षतिको रूपमा केही भएको छैन भनेपछि टनल भौतिक क्षतिमा पनि त्यस्तो केही भएको छैन। बाली लगाएको बाली एकचोटि लग्यो, बगायो, तर अर्को वर्ष त बगाउँदैन नि। त्यसैले हामीले समयलाई पहिल्याएर पछ्याएर खेती गर्ने बानी बसालौँ र एकै समयमा नपारिकन अलिक तलमाथि पारौँ। यसपालि अलिकति पछि गर्नेहरूले केही पैसा कमायो यो बिचमा अस्ति, अहिले त फेरि भाउ घट्या, नत्र भने बिचमा अलिक कम, थोरै कम 1500सम्म पुग्नु भनेको राम्रो कुरा। तर हामीले त 250 पहिल्यै लटमा पऱ्यो, 250 क्रेटमा बेच्यौँ, त्यसमा पनि गुनासो छैन। त्यसैले मैले अर्को कुरा पनि भने तपाईँलाई, बाली एउटै बालीमा पनि निर्भर नरहनुहोस्, एउटा भएन एउटा, एउटा भएन एउटा, यसरी बाली गर्ने, बाली उत्पादन गर्ने गरौँ, जसले गर्दा सफल हुन सकिन्छ। र जसले मेरो यो छोटो कुरा भिडियो मार्फत सुनिदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। र हजुरहरूले मेरो यो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरेर असल किसान मित्रहरू जो केही गर्छु भन्ने साथीहरू कहाँ पुर्याइदिनु हुने पनि म अनुरोध गर्दछु भन्दै मेरो सानो यो छोटो भिडियो यहीँ समाप्त गरेँ। जय देश, जय कृषि, जय कृषक, जय नेपाल। र अर्को मैले भन्ने गरेको छु, गाउँको पैसा गाउँमा, सहरको पैसा गाउँमा, देशको पैसा गाउँमा, विदेशको पैसा गाउँमा ल्याउने अथवा आर्जन गर्ने वातावरण सिर्जना गरौँ भन्दै मेरो भिडियो समाप्त गर्दछु। धन्यवाद।